चिन्ता र सुझाव यहाँहरूले व्यक्त गर्नुभएको छ, त्यसको निम्ति म आभार व्यक्त गर्छु व्यक्तित्वहरूप्रति। विश्वसनीयताको कुरा जहाँसम्म छ, म नीतिको कुरा मात्रै गर्छु, यहाँ टेक्निकल कुराहरू साथीहरूले जवाफ दिनुहुनेछ। विश्वसनीयताको कुरा गर्नुहुन्छ भने त फेरि एकनाथजी नै हुनुहुन्न, जाइहाल्नु भएछ के हो? म आफै पनि विश्वसनीय छुइनँ। अहिले म बिहान 7:30 बजी ठ्याक्कै मन्त्रालय आइपुग्छु, सचिवजी 8 बजी आइपुग्नुहुन्छ। 7:30 बजी मन्त्रालय आइपुग्दाखेरि त्यो मन्त्रालयमा पस्दा पस्दै ठुल्ठुलो दुईवटा ऐना छ, त्यो मैले राखेको होइन, पहिल्यै थियो। त्यो ठ्याक्क ऐनामा आइपुगेपछि म आफूलाई हेरेर सोध्छु, उठ्छु, तँ त युद्धको सिपाही हो, जतिखेर पनि जे पनि हुनसक्छ, राम्रो काम गरे आज भनेर पस्छु क्या म सधैँ। एक वर्ष भयो, मै त कतिखेरसम्म रहने हो थाहा छैन, होइन? म आफै पनि विश्वसनीय छुइनँ। यसको अर्थ हाम्रा पार्टीहरू विश्वसनीय छैन, संसद विश्वसनीय छैन, त निगमलाई विश्वसनीय कि विश्वसनीय भनेर निचोरेको निचोरेकै, फेरि निचोर्नु त पर्छ नै। हामी सबै कोही विश्वसनीय छैनौँ क्या, अहिले परिस्थिति त्यस्तो छ। हामी चाहिँ एकदमै विश्वसनीय ठिकठाक सबैहरू, सबैभन्दा भ्रष्ट र सकिएको चाहिँ निगम मात्रै पनि होइन, अरूको तुलनामा सकियो, तर यसलाई कसरी सुधार गर्ने भन्नेतिरबाट अलिकति छलफल उठाउनुपर्छ जस्तो म आफूलाई लाग्छ। अब कति किन्ने र कति लिजमा लिने भन्ने जहाँसम्म सवाल छ, 3वटा किन्ने, एउटा बनाउने, यो चाहिँ दुर्गम क्षेत्रमा उड्ने, त्यसपछि दुईवटा हामीसँग छ, 6वटा बनाउने, 6वटा हुन्छ जहाज। र अहिलेलाई 3वटा न्यारो बढी र 3वटा टङ्क रुटमा उडान गर्ने। यो भाडाको हस्तक्षेप त हामीले गर्नु पर्यो नि त, विसङ्गति छ बजारमा, जति भन्यो त्यति तिर्नुपर्ने स्थिति छ, त्यसलाई नियन्त्रणको लागि। यसको अर्थ निजी क्षेत्रलाई समाप्त पार्नुपर्छ भन्ने हाम्रो उद्देश्य होइन, कमसेकम हाम्रो उपस्थितिले बजारमा देखिएको विकृतिमाथि हस्तक्षेप होस्। यो कारणले अहिले हामी 6वटाको होमवर्क गरिराखेको यहाँहरूलाई म जानकारी गराउँछु। 3टा ATR 72 जस्तो, 3वटा चाहिँ न्यारो बढी। अब कोरिया त उड्नै लागे जस्तो थियो, तर उडेन, त्यो के भयो भन्ने। नेपाल चाहिँ कस्तो रहेछ भने यो मन्त्री भएर थाहा भयो, यहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीहरूको छेउमा त हामी के हो र, उहाँहरूले देखेको संसार र हामीले देखेको मिल्दैन। अब यसो भनौँ, ग्रहहरू उपस्थित हुँदाखेरि उपग्रहले कति उज्यालो दिन सकिन्छ, तैपनि मेरो भाग परिगयो मैले भन्ने म भन्छु। नेपाल त 90% हल्लाले चल्ने देश रहेछ हाम्रो देश क्या, 90% हल्लाले, 10% सत्य कामले। अब कोरियाको चाहिँ कस्तो हो भने, कोरियाको अहिले कोरियन एयरलाइन्सले एकलौटी उडाइराखेको छ, एकाधिकार छ हाम्रो बजारमाथि। सम्झौता कस्तो छ भने नेपालबाट जाने कामदारहरू त्यही जहाजबाट मात्रै जान पाउने सम्झौता छ सरकारसँग, अहिलेको सरकारले, पहिला कोभिडकालको सरकारले। त्यो अचम्मको कुरा छ क्या, टेन्डर निकाल्दा उसैलाई पारो। र यतिसम्म कि 1,85,000सम्म तिरेर कोरिया जान्छन्, अहिले 1,20,000, 25,000, अहिले 40,000 अहिले पनि तिर्छ, $800को वरिपरि अहिले पनि तिर्छ। तर त्यही कोरिया तपाईँको चाहिँ कतैबाट ट्रान्जिट गरेर जाने भने 60,000मा अहिले पनि पुगिन्छ, तर कामदारलाई चाहिँ 1,85सम्म तपाईँको लिइन्छ। जसले रेमिटेन्स ल्याउँछ नि यो देशमा, जसको पसिनाले हामी गाडी घोडा चढ्छौँ नि, तलब भत्ता खान्छौँ नि, त्यसैमाथि चाहिँ शोषण छ। यो किन यस्तो भयो होला? हामीले पनि उडाउनुपर्छ भनेर हामी लाग्यौँ, लागेकै हो एकदम। त्यहाँको दूतावास पनि बिचरा धेरै लाग्यौँ, हाम्रो नेपाली दूतावास, तर उनीहरूले हामीलाई अडिट गर्नु आउने भयो कि क्यानमाथि पनि निगममाथि पनि। सबै देशले अडिट गर्नु थाल्यो भने त अनि हामी कहाँ पुग्ने भयौँ? हाम्रो सार्वभौमिक सत्ता खोइ? भोलि त सिडनीले पनि आउला नि त, जापानले उडाइराखेको छ, जापानले पनि आउला, अनि हामी त उडानविहीन हुने भयौँ त्यसपछि त। के हाम्रो देशको सार्वभौमिक सत्ता छैन? त्यसो भए त हामी पनि त जानु पऱ्यो नि त उनीहरूको देशको जहाजको ठिक छ कि छैन भनेर अडिट गर्नु। यहाँ अड्कियो क्या, यहीँ अड्कियो, यहीँ अड्कियो।
अब हामी नाफामा छौँ कि घाटामा छौँ, यो त सत्य तथ्य हुनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो। आजको ऋण होइन, आजको ऋण होइन नि वायुसेवा निगमको ऋण त। तर हामीले मन्त्रालय सम्हालिसकेपछि व्यवस्थापन खर्चमा नाफा भई 5 अरब करिब करिब तिरेको चाहिँ हो, यो चाहिँ हो। अहिले चाहिँ 49 अरब 48 अरब चाहिँ कसरी लिएर तिर्नु चारवटा जहाजले? त्यसमा पनि ग्राउन्ड ह्यान्डलिङले नै सबै कुरा धानेको हो त भन्ने हाम्रो बुझाइ छ, त्यस्तो होइन। कति प्रतिशत हो ग्राउन्ड ह्यान्डलिङले? 20% ग्राउन्ड ह्यान्डलिङको योगदान छ, अरू जहाज उडाएरै छ। यसपाला दसैँमा हामीले फुल फेज जहाज उडाएर हामीले धेरै राम्रो सन्देश पनि बाहिर पनि दियौँ र कमाइ पनि भयो। त्यस कारणले अहिले हामी फेरि पनि दोहोरा आइसकेपछि यो पटक पटक्कै यही जवाब अघि उहाँले भने जस्तै दिनु नपरोस्। आजदेखि यहाँ मिडिया हुनुहुन्छ, एक वर्षमा व्यवस्थापन खर्चमा हामी नाफामा गयौँ र 5 अरब तिर्यौँ। पहिला तिरेको थिएन, तिरेको भए त ऋणै हुन्थेन नि त यत्रो। यही कुरा चाहिँ सत्य हो। अब यसको तपाईँको समग्र योजना के हो त? अहिलेको कार्ययोजनाहरूको सन्दर्भमा अघि नै मैले भने यहाँ विश्वसँग प्रतिस्पर्धा गर्नले केही सिक्नै पर्छ। यो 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 काम गर्दैछौँ, त्यही नै हो कार्ययोजना। मूलभूत हाम्रो उद्देश्य भनेको करार व्यवस्थापन नै हो, यही नै हो। यही बुझिदिनु होला हजुरहरूले। र कस्तो हुन्छ त यो भन्दा चाहिँ यो चाहिँ अध्ययनको आधारमा हुन्छ। अब विज्ञहरूले अध्ययन गर्नुहुन्छ र हाम्रो सापेक्षतामा के गर्दा ठिक हुन्छ भन्ने चाहिँ यो त सायद एउटा राष्ट्रिय सहमति जस्तै हुनुपर्दो होला, मन्त्रालयले मात्रै सोचेर त हुँदैन होला। सबैको विचार यहाँ आइसकेपछि ल ठिक छ गो हेड भनिसकेपछि जाने होला। र अध्ययन गर्नु ढिलो नगरौँ र यता पनि जाँदै गरौँ, हाम्रो निगम पनि चलाउँदै गरौँ भन्ने उद्देश्यले हामीले गरेका छौँ। अध्ययनबाट हुन्छ र भ्रष्टाचारको जहाँ कुरा छ, जहाँ पनि यो त चलेकै छ नेपालमा, यसलाई चाहिँ शून्य बनाएर तपाईँको लानुपर्छ र यही हो अहिलेको हाम्रो। अब फ्लाइङ स्कुलको सन्दर्भमा जहाँसम्म छ हामीले आइसके दुईवटा नीतिगत सहमति हामीले दिइसकेका छौँ। अब उनीहरूले अन्तिम चरणमा तपाईँको एयरक्राफ्ट पनि ल्याउने तयारी छ अरे भनेको सुन्छु, तर कुन चाहिँ ग्राउन्ड हो भन्ने कुरा चाहिँ अहिलेसम्म प्राप्त गरिसकेको छैन। छिटै नागरिक उड्डयन प्राधिकरणले त्यो ग्राउन्ड उपलब्ध गराइसकेपछि उनीहरूले त्यो गर्ला। नेपालमा फ्लाइङ स्कुल खोलियो भने मलाई लाग्छ राम्रै हुन्छ, त्यो सस्तो पनि हुन्छ। 400-500वटा तपाईँको विमान इन्डियाले किन्दैछ, त्यहाँ पनि पाइलटको चाहिँ क्राइसिसहरू होला। नेपालमा तपाईँको पाइलट उत्पादन गरियो भने विश्व बजारमा पनि हामी पठाउन सक्छौँ जस्तो लाग्छ। हाम्रो एयरपोर्टहरू थुप्रै खाली छ, तर उनीहरूलाई चाहिँ मैदान ठाउँ चाहिँदो रहेछ, अलिक पहाडी ठाउँमा चाहिँ अलिक तपाईँको चाहिँ त्यो पाइलट सिकाउनुको निम्ति अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा पनि छ। अब पोखरा र भैरवाबाट विदेश उडान गर्ने सिधै गरौँ न त होइन, माननीय अहिले हुनुहुन्न। हामीले पनि धेरै सोच्यौँ र छलफल गऱ्यौँ। नारायणी पारीको चाहिँ सबै भैरवाबाट उता उडाउँ भन्ने पनि सोच्यौँ, किन काठमाडौँ यत्रो आउने त भन्ने पनि हामीले सोच्यौँ। अब यसरी गर्दाखेरि के हुँदो रहेछ भन्दा भैरवाबाट नै उडियो भने साउदी दुबई जानुको लागि चाहिँ त्यो देशहरू जानलाई 37 मिनट छिटो पनि हुँदो रहेछ। तर केले सकिएन, सरकारी कार्यालयहरू सबै गइसक्यो, निजीलाई हामीले लानु सकिएन। जस्तो यो मेन पावरहरूलाई हामीले लानु सकिएन। जबरजस्ती घोक्रे ख्याक लगाएर तपाईँको चाहिँ निर्णय गर्नु पर्यो कि यो त प्रजातन्त्र पनि होला, फेरि प्रजातन्त्रको प्रश्न पनि उठ्ला। राष्ट्रिय सहमति गरौँ, ठोकिदिउँ। एउटाले निर्णय गर्ने, अर्कोले भोलि सडकमा विरोध गरेर पनि भएन, फेरि मन्त्रालयले मात्रै यो निर्णय गरेर पनि हुँदैन रहेछ। यसै कुरामा अड्किएको छ। फेरि त कामदार गर्नु जाने बिचराहरू त्यहाँको ठुलो होटलमा त बस्दैन रहेछ, पेटीमा सुत्दो रहेछ, पेटी पेटी सुतेर जाँदो रहेछ बिचराहरू। काठमाडौँमा आउँदा त एउटा स्कुलैको पनि डेढा पाउँछ नि उसले, भैरवामा त त्यो पनि हुँदैन रहेछ। यी व्यवहारिक समस्याहरू पनि छन्। यहाँ नातानालाको घर डेरा छन्, उनीहरू यहाँ बास बसेर विदेश जान्छन्, सबै होटलमा बस्न सक्दैनन्। त्यस कारणले यसलाई के गर्ने हो, सरकारी कार्यालय सबै गइसकेको छ, अब तपाईँको चाहिँ निजीहरूलाई लानु सकिएको छैन। अर्को कुरा, अब ट्रेड युनियनको कुरा जहाँसम्म छ नि, लोकतन्त्रको निम्ति लडाइँमा उहाँहरूले पुर्याएको योगदानप्रति धन्यवाद दिँदै राष्ट्रिय सहमति गरेर बिदा गरौँ, ल मिलाउनु, संसदमा पनि छलफल होस्।
यो विशेष प्रस्तावको रूपमा छलफल होस्। यहाँ यसो भन्ने अनि उहाँ गएर कर्मचारी सङ्गठन बनाउने हामी त हो, हामी नै त हो, हामी त हो, अरूले कसले गरेको छ र? त्यस कारणले अहिलेसम्म उनीहरूले गरेको योगदान सम्मान गरौँ, कदर गरौँ। अब उसले गर्ने राजनीति भनेको राम्रो काम गरेर हो। एउटा स्कुलको टिचरले झन्डा र झोला बोकेर गाउँमा गएर सङ्गठन गर्नुभन्दा, एउटा कर्मचारीले गर्नुभन्दा आफ्नो कार्यालयमा राम्रो सेवा तपाईँको चाहिँ प्रस्तुत गर्यो भने त्योभन्दा ठुलो राजनीति अर्को कुरै हुँदैन। हामीले यो कुरा पनि बुझाउन सकेका छैनौँ। समस्या यसरी मात्रै समाधान हुन्छ, तर एकजनाले सोचेर मात्रै यो हुँदैन जस्तो लाग्छ। र अर्को, अब केही समय पछाडि 5-7 वर्ष पछाडि हामी काठमाडौँमा प्लेन राख्न सक्दैनौँ। यो तथ्यले देखाइसकेको कुरा हो, सिङ्गल एप्रोच छ। निजगढ विमानस्थल अगाडि बढिसकेको कुरा हामीले होइन, अदालतले झारेको हो। त्यो बेला म मन्त्री पनि थिइनँ। अदालतले निर्णय गरेर तल झरिसकेपछि फेरि एउटा विज्ञ समिति गठन गरेर त्यो विज्ञ समितिले दिएको प्रतिवेदन चाहिँ मन्त्री परिषदबाट पास भएर अगाडि बढेको छ। अब त्यो भैरव के अरे चाहिँ निजगढमा बनाउने कि कहाँ बनाउने, तर चाहियो। 35 लाख पर्यटक 10 वर्षभित्र ल्याउने हो भने यो एयरपोर्टले थाम्दै थाम्दैन, विकल्पै छैन हामीलाई। अन्तर्राष्ट्रिय स्तरको फुल फेजमा चल्ने एयरपोर्ट हामीलाई चाहिन्छ। त्यो भैरवा र पोखराले हुँदै हुँदैन, त्यो विकल्प भैरवा र पोखरा चाहिँ होइन। अब के के यो पाँचवटा विषयले समस्या होला जस्तो चाहिँ भनेर हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीले भन्यो, त्यो हो, सबै कुरा हो, त्यो पाँचवटै हो। त्यो पाँचवटाको समाधान कसरी गर्ने हो? अब यो आजको एजेन्डा त थिएन, निस्कियो अलिकति चाहिँ भनौँ। अब भैरवा एउटालाई म्यानेजमेन्ट कन्ट्याक्टमा दिएर भएन, पोखरा दिएर भएन, ट्राफिक त एउटै हो नि नेपालको। व्यावसायिक त्यो बिजनेस पर्सनहरू बिचमा, संस्थाहरू बिचमा झगडा भएर झन् कुनै सुक्ने कुनै चल्ने यस्तो पनि हुन जान्छ। के गर्ने त नेपालको हकमा भन्दा चारवटालाई नै एउटा बन्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र तोकिएको समयमा नयाँ एयरपोर्ट पनि बनाउने। सुरक्षाको प्रश्न नेपाल सरकारले गर्छ, सेक्युरिटीको प्रश्न नेपाल सरकारले गर्छ, अरू त्यसरी तपाईँको चाहिँ पीपीपी मोडलबाट सञ्चालन गर्दा कसो होला भनेर यो पनि हामीले अध्ययन समिति बनाउँदैछौँ। अध्ययन समिति नभए त फेरि हचुवा होला। अध्ययन नगरी बनाइएको योजनाहरू नै आज लथालिङ्ग भएको हो नि त हाम्रो। यत्रो एयरपोर्ट तपाईँको चाहिँ हामीले बनायौँ र फेरि पनि यहाँ कडाइका साथ भन्छु, राजनैतिक दबाबको आधारमा अब एयरपोर्ट बन्दैन र बनाउनु पनि हुँदैन। हामीले कतिवटा एयरपोर्ट बनाउने नेपालमा र संसारभरिको जति पनि ठुला र आकर्षक एयरपोर्टहरू पीपीपी मोडलबाटै चलेको रहेछ। सुरक्षाको प्रश्न जहाँसम्म नेपालमा देखाइन्छ यो पुरानो कुरा हो, यो पुरानो कुरा हो। सबभन्दा थ्रेट त नेपाललाई भन्दा दिल्लीलाई छ नि। दिल्ली त चलिरहेको छ, त चलाइरहेको छ। सिङ्गापुर पनि त्यसरी चलेको छ। अरू थुप्रै संसारका एयरपोर्टहरू यसरी चलेको छ। यो पनि फेरि मन्त्रालय र मन्त्रीको विषय होइन, राष्ट्रिय विषय हो। यो चाहिँ हाम्रो देशको अग्रजहरूले नै, ठुला पार्टी साना पार्टी सबै बसेर साझा एजेन्डा बनाउँदाखेरि मात्रै यो अगाडि जान सक्छ। कुनै एउटा व्यक्ति विशेषको तपाईँको चाहिँ इच्छा र चाहनाले मात्रै यो हुँदैन, यो ठुलो विषय हो र यसरी जानुपर्छ भन्ने लाग्छ। र अन्तमा अब मैले भेट्दा त वायुसेवा निगम थलै परेको जस्तो लाग्छ। मन्त्री र वायुसेवाको बिचमा भेटघाटै थिएन, मन्त्रालय र वायुसेवाको बिचमा भेटघाटै थिएन। तर कोसिस गरेर अहिले चार पाउलेसम्म टेकाइएको छ। तर यसरी त भएन, अहिले त बुलेट ट्रेनको युग आयो। चार पाउले हिँडेर त भएन, गोरुगाडा कुदाएर त भएन। त्यस कारणले त्यही रूपमा अघि मैले भनेको कुरा हामीले सिक्नुपर्ने कुराहरू चार कुरा हुन्, त्यसलाई म दोहोऱ्याउन चाहन्न। त्यसलाई हामीले चाहिँ गर्नुपर्छ र पुरानो सिद्धान्तको रक्सी पिएर कहिलेसम्म मात्ने, अब हामी त्यसरी मातेर नबसौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।